Hey everyone, welcome back to the advanced JavaScript series. यो एपिसोडमा हामी जाभास्क्रिप्टको दुईटा एकदमै पावरफुल अपरेटरको बारेमा हेर्दैछौँ। एउटाको नाम छ स्प्रेड र अर्कोको नाम चाहिँ रेस्ट है। यो दुईटा हेर्दाखेरि सेम सेम देखिन्छ, तर यिनीहरूको काम चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ है। सो सुरुमा एकदमै कन्फ्युजन हुन्छ, दिमाग खराब नै गर्छ यसले। अनि म चाहिँ तपाईँहरूलाई एउटा इक्जाम्पलबाट यसलाई कसरी हुन्छ बुझ्न सजिलो गर्न चाहिँ ट्राई गर्छु। Let's go. Alright, यसको लागि पनि म एउटा जाभास्क्रिप्ट फाइल बनाउँछु, spread dash rest dash operator भनेर एउटा फाइल बनाउँछु अनि यसलाई लिङ्क गरिदिन्छु। लिङ्क गर्न चाहिँ नबिर्सिनुहोस् है। स्प्रेड, ल लिङ्क गरिदिएँ। फर्स्टमा हेरौँ स्प्रेड अपरेटर, स्प्रेड अपरेटर है। यसलाई चाहिँ युज it to expand है। यो एक्सपान्ड भन्ने टर्म चाहिँ बुझ्नुहोस् है, एरेज अर अब्जेक्ट्स है। यो चाहिँ एरेज र अब्जेक्ट्सलाई एक्सपान्ड गर्नको लागि युज हुन्छ भनेको छ है। सो कसरी गर्ने, स्प्रेड इन एरे, एरेजमा हेरौँ है त। एउटा इक्जाम्पल छ फ्रुट्स भनेर, यसमा चाहिँ छ apple and of course banana, अनि अर्को छ मोर फ्रुट्स भनेर दुईवटा भेरिएबल बनाउँछु है। मोर फ्रुट्समा के छ भन्दाखेरि म्याङ्गो गरिदिउँ, ल म्याङ्गो छ है, दुईवटा एरे छ है। सो मोर फ्रुट्समा मलाई जस्तै यो फ्रुट्सको यो यसलाई पनि राख्न पर्यो, मर्ज गर्न पर्यो, जोड्न पर्यो, जसरी बुझ्नुहोस् आफैले है। यसमा राख्न पर्यो भने चाहिँ तपाईँले स्प्रेड अपरेटर युज गर्न पाउनुभयो है। जस्तै म्याङ्गो पछि मलाई यो फ्रुट्स भन्ने दुइटै चाहियो भने तपाईँले यो भेरिएबल यसरी राख्न नै पाउनुहुन्छ नि त होइन। यसरी कन्सोल गरेर हेर्नुहोस् त के हुन्छ, मोर फ्रुट्स है। यो गर्नुभयो भने यसलाई रिलोड गरौँ। Okay, first item mango, second item fruits. Fruits भनेको के हो, एरे हो, एरे अफ एप्पल र बनाना छ। सो सेकेन्ड आइटम चाहिँ एरे भइदियो कि है। सेकेन्ड आइटम एरेमा चाहिँ बल्ल फेरि 0 र 1 भयो होइन। So first item string, second item चाहिँ एरे भइदियो कि है। तर हामीलाई चाहिएको चाहिँ यस्तो एरे चाहिएको छैन, हामीलाई लस्करै म्याङ्गो एप्पल बनाना होइन, एरेमा जस्तो हुन्छ त्यस्तै। त्यसको लागि बल्ल युज हुन्छ हामी स्प्रेड अपरेटर है। त्यसको लागि सिन्ट्याक्स छ ए तिनवटा डट गरिदिने, दुईवटा पनि होइन, एउटा पनि होइन, चारवटा पनि होइन, ठ्याक्कै तिनवटै हुनु पऱ्यो है। अब तिनवटा अगाडि ट्रिपल डट राखेर हेर्नुहोस् त, म्याङ्गो एप्पल र बनाना है। यसलाई भन्छ स्प्रेड, एरेलाई स्प्रेड गर्ने तरिका। यसले सिम्पली के गर्छ भन्दाखेरि फ्रुट्स भन्ने चाहिँ एरे हो, यसको चाहिँ अगाडिको यो दुईवटा ब्राकेट, अगाडि र पछाडिको दुईवटा ब्राकेटलाई उडाइदिन्छ अनि भित्रको कन्टेन्टलाई मात्रै जस्ताको तस्तै राखिदिन्छ कि। सो that अब यो दुईवटा एरेभित्र भएन होइन। सो फ्रुट्स मात्रै राखेर कन्सोल गर्नुहोस् अनि ट्रिपल डट राखेर कन्सोल गर्नुहोस्, तपाईँहरूले आफैले बुझ्नुहुन्छ। अब यस्तै कुरा अब्जेक्टलाई पनि गर्न मिल्छ है। स्प्रेड इन अब्जेक्ट्स, यसको लागि युजर नेम नेपाल गरे है। अब सेकेन्ड अब्जेक्ट बनाउँछु युजर टू भनेर, र यसमा लेख्छु एज कति, 30। ओके, युजर भनेर लेखेँ, युजर्स भनेर, सरी युजर टू है। यस्तो गरिदिनुहोस् त, यसले कन्फ्युज गर्छ है माथिकोले। ल युजर टूमा एजमा 30 आयो अनि सेकेन्डमा चाहिँ फेरि अब्जेक्ट आइदियो कि। अब यो नेस्टेड टाइपको बन्यो कि होइन। अब मलाई यस्तो नेस्टेड होइन, मलाई एज पछि नेमै चाहियो, यो युजर भन्ने यस्तो नेस्टेड चाहिएन अरे होइन। यसमा नेपाल अनि लोकेसन पनि गरिदिउँ न त, लोकेसन पनि पोखरा ल है। यस्तो नेस्टेड चाहिएन भने चाहिँ हामी स्प्रेड गर्छौँ। अब लगभग लगभग तपाईँहरूले बुझिसक्नुभयो होला। जस्तै मलाई एज, लोकेसन र नेम चाहियो होइन, त्यसको लागि पनि तिनवटा डट गरेर सेभ गर्नुहोस्। ल गरेर हेर्नुहोस् है, यी तिनवटा गयो। यसले पनि अगाडिको यस्तो अब्जेक्टलाई उडाइदिन्छ, भित्रको कन्टेन्ट झ्याप्प सबै एकमुष्ट राखिदिन्छ। यस्तो स्प्रेड अपरेटर चाहिँ केमा युज हुन्छ त स्पेसल्ली भन्दाखेरि रियल लाइफको इक्जाम्पल दिन्छु है। रियल लाइफमा चाहिँ धेरै ठाउँमा युज चाहिँ हुन्छ, तर एउटा इक्जाम्पल दिनुपर्दा चाहिँ तपाईँलाई मर्ज गर्न के क्लोन अथवा मर्ज है अथवा कन्क्याटिनेसन जे भने पनि हुन्छ है, कन्क्याट गर्ने जे भनेको पनि दुईवटा कुरालाई जोड्नेलाई यो यस्तो टर्महरूले भन्छ कोडिङमा। सो यो टर्महरू बुझिराख्नुहोस् है। क्लोन, मर्ज, कन्ट्याक्ट, सरी कन्ट्याक्ट होइन कन्क्याट हो, कन्क्याट यस्तै होला स्पेलिङ है, कन्क्याटिनेसन भन्छ है। अब यस्तो भनेको चाहिँ जस्तै एक्स कन्स्ट एक्स भनेको चाहिँ 1 र कन्स्ट वाइ भनेको चाहिँ 2 भनेर यो दुइटालाई जोड्न पर्यो भने चाहिँ आउटपुट चाहिँ यसरी एक्स कमा वाइ गऱ्यो भने त एरे एरे नै बस्छ, त्यही भएर ट्रिपल डट दुइटा गऱ्यो भने एरर आउँछ है, तिनवटा डट यो दुइटा गऱ्यो भने यसरी चाहिँ मल्टिपल एरे अथवा अब्जेक्ट यसलाई चाहिँ जोड्न है, यसरी जोड्न अथवा क्लोन, मर्ज, कन्क्याट तपाईँले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस्। यसरी दुइटा एरे अथवा अब्जेक्टलाई जोड्नमा चाहिँ एकदमै युजफुल हुन्छ, एकदमै धेरै युज हुन्छ है रियल लाइफमा चाहिँ। नम्बर 2 मा छ रेस्ट अपरेटर। रेस्ट अपरेटर है, यसको लागि चाहिँ एउटा फङ्सन बनाउँछु जसले चाहिँ सम गर्छ अरे है यहाँनिर। अनि यो सम भन्नेलाई कल गरेँ मैले, यसमा चाहिँ 1, 2 र 3 भ्यालु चाहिँ नम्बर चाहिँ यसरी पठाउँछु है। सो फङ्सनमा यसलाई गेट गर्नु छ भने आर्गुमेन्टमा के लेख्न पर्यो, ए बी र सी। एमा 1 आउँछ, बीमा 2 र 3मा सीमा चाहिँ 3 आउँछ है, ए बी र सी है। माथिकोलाई कन्सोल गरिदिउँ है। यो त बुझ्नुभएको छ होला तपाईँले, तिनवटा भ्यालु पठाउँदाखेरि फङ्सनले तिनवटाले लिनु छ भने यसरी यता कमा छ भने यता पनि अफकोर्स कमा कमा गर्दै गर्नु पर्यो हैन। अब यसरी त तपाईँले 10वटा पठाउनु पर्यो भने त यहाँ त 10वटै गर्नु पर्यो हैन, 10वटै कमा कमा गर्दै गर्नु पर्यो हो। त्यो केसमा चाहिँ बल्ल अब रेस्टको काम आउँछ क्या, रेस्ट अपरेटरले सजिलो गरिदिन्छ हैन। अब यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि जस्तै नम्स भनेर एउटा कुनै एउटा आर्गुमेन्टको नाम लेख्छु अनि त्यसको अगाडि तिनवटा डट लेखिदिन्छु है। तिनवटा डट गरेर यो नम्स भनेर हेर्नुहोस् त के आउँदो रहेछ यसमा। ल हेर्नु त, यो तिनवटै भ्यालुलाई रेस्ट अपरेटरले यसरी एरेमा राखिदियो कि, तिनवटालाई एक सर्टमै एरेमा राखिदियो हैन। ल यस्तो काम चाहिँ रेस्ट अपरेटरले गर्छ। सो एरेमा आयो भनेपछि अब एरेमा हामीले के गर्नु पर्यो हैन, एरेकोलाई चाहिँ लुप लगाएर सम गर्न सक्नु पर्यो। यहाँनिर हामीले समको क्यालकुलेट गर्छौँ, लजिक लगाउँछौँ हैन। यसरी सजिलो भयो के। जस्तै सम गर्नको लागि तपाईँलाई यदि रिड्युस भनेर अलरेडी जानिसक्नु भएको छ भने, छैन भने एकचोटि हेर्नुहोस् है, मैले तपाईँलाई यो होमवर्क पनि दिएको थिएँ है। रिड्युसले कसरी काम गर्छ भनेर म यहाँ एक्सप्लेन गर्दिनँ। यदि तपाईँलाई रिड्युस आउँदैन भने प्लिज हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट हो यो। ए र बी अनि 0 है। यसले चाहिँ के गर्छ भन्दा नम्स भनेको एरे हो, रिड्युसले सधैँ एरे खोज्छ हैन। सो यसले के बनाइदियो, एरे बनाइदियो। एरे बनाएपछि यसरी सम गर्न सजिलो भयो। अदरवाइज हामीले ओल्ड वे है, यसरी नै होइन, म 1 ABC गर्छु, गर्नु परेको भए के हुन्थ्यो, धेरै कोड गर्नु पर्थ्यो हैन त। यसरी नम्स गर्नु पर्थ्यो, नम्समा एरे बनाउनु पर्थ्यो, अनि ए राख्नु पर्थ्यो, बी राख्नु पर्थ्यो, अनि सी राख्नु पर्थ्यो, अनि यसरी बल्ल एरे बन्थ्यो। अनि यो एरेलाई बल्ल हामीले अरू कुनै जाभास्क्रिप्टको एरे मेथडहरू लगाउनु पर्थ्यो सम गर्नको लागि हैन। तर यसले रेस्ट अपरेटर युज गर्नुभयो भने एक सर्टमै यसरी तपाईँलाई जस्ट एउटा मात्रै आर्गुमेन्ट राख्ने है, यस्तो गर्ने, अनि यतापट्टि राख्ने होइन फेरि अर्को हैन। एउटा यसमा तिनवटा डट लेख्ने बित्तिकै यसमा जतिवटा पठाउनुहोस् हैन, जतिवटा 100वटै पठायो भने पनि यसले सबै चाहिँ यसमा चाहिँ एरे भएर बस्छ। यसरी चाहिँ रेस्ट अपरेटरले यसरी काम गर्छ है। अनि यो चाहिँ यो फङ्सनको लागि मात्रै यस्तो है, यसलाई चाहिँ rest operator in the function parameters, फङ्सनको प्यारामिटर्स है, यसलाई प्यारामिटर्स भन्छ नि त हैन। फङ्सनको प्यारामिटर चाहिँ यस्तो काम गर्छ कि यसले, अरू ठाउँमा मेबी अर्कै गर्न सक्छ हैन। सो फङ्सनमा तपाईँले कमा कमा गर्दै गयो भने यसले चाहिँ एरेमा कन्भर्ट गर्दो रहेछ भनेर मात्र बुझ्नुहोस्, धेरै बुझ्न ट्राई नगर्नुहोस् भित्रै होइन। सो कोडिङ सिक्ने बेलामा एकदमै धेरै डिपर लेभलमा जानुभयो भने पनि त्यो अलिक गाह्रो हुनसक्छ कि, होइन। किन गर्यो होला, यस्तो किन गर्नु पर्थ्यो, योभन्दा त बरु अरू गरेको हुन्थ्यो भने यस्तो यस्तो कुराहरूमा धेरै टेन्सन नलिनुहोस्, किनभने फ्युचरमा हामीले प्रोजेक्ट गर्दाखेरि यस्तो यस्तो गर्नुपर्छ अनि त्यतिखेर बल्ल अझै बुझिन्छ कि है। अहिलेसम्म अलिअलि मात्रै बुझ्दा पनि that's fine है। एकदमै डिपरमा जान्नुभयो भने झन् कन्फ्युज हुन्छ, झन् ए मैले त केही बुझिनँ भन्ने हुन्छ है। त्यही भएर पछि प्रोजेक्ट गरिन्छ, त्यसमा रियल लाइफ प्रोजेक्टमा यिनीहरू एप्लाई हुन्छ अनि त्यतिखेर झन् मजाले बुझ्नुहुन्छ तपाईँले। अनि रेस्ट अपरेटरलाई ग्यादर आइटम्स पनि भन्छ है, ग्यादर आइटम्स भनेर पनि बुझ्न सकिन्छ। यसले चाहिँ यस्तो आइटमहरूलाई ग्यादर गर्ने काम गर्छ कि एकजुट बनाउने काम गर्छ है। अब अर्को एउटा पनि हेरौँ है त, rest operator in object destructuring. यसको हरेकचोटि मलाई स्पेलिङ आइरहेको छैन, ल जे पाइ त्यो लेखिदिन्छु है, तपाईँले बुझ्नुहोस् है। युजर भनेर युजर यहाँ बनाइसकेँ, युजर 2 पनि बनाइसकेँ है। सो युजर 3 बनाउँछु है। यसरी रेड कलरमा आयो भने समथिङ यहाँ केही मिस्टेक छ भने बुझ्नु पऱ्यो है, रेड आउनै भएन। नेम भनेको हेलो र एज भनेको अगेन 30 आयो र सिटी भनेको यसपालि चाहिँ केटिएम गरिदिउँ ल है। अब हेर्नुहोस् है त, अब्जेक्टमा कसरी काम, अब्जेक्टको डिस्ट्रक्चर हामीले पढिसक्यौँ है। युजर थ्री नेममा के आउँछ, हेलो आउँछ है। अब मलाई यसरी यो दुईटालाई एकजुट एकमुष्ट ल्याउनु छ भने पनि रेस्ट अपरेटरले काम गर्छ। ट्रिपल डट गर्ने अनि भेरिएबलको नाम जे गर्दा लेख्दा पनि भयो है। रेस्टको ठाउँमा हेलो लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ है। बुझ्नको लागि चाहिँ रेस्ट लेखिदिउँ। अब यो रेस्टलाई कन्सोल गरौँ त के आउँदो रहेछ, ल एज र सिटी आयो भनेपछि रेस्टले ग्यादर गर्छ भनेको थिएँ नि है। सबै आइटम ए नेम पछिको सबै आइटमलाई यसरी लेखिदिन्छ होइन। अब तपाईँले यसमा एज मात्रै गर्नुभयो भने अब एजलाई गर्दैन है, एज देखाउँदैन, जस्ट सिटी मात्रै, बाँकी सबै यहाँ डिफाइन गर्नु भएछ नि, यो पछिको सबै कुरालाई यसरी रेस्ट भन्ने अपरेटरमा राखिदिन्छ। अब यो अब्जेक्ट डिस्ट्रक्चरिङमा होइन रेस्ट अपरेटरले कसरी के केमा चाहिँ रियल लाइफमा काम हुन्छ भन्दाखेरि एउटा भनेको तपाईँको रियल लाइफ युज हेरौँ है त यसको पनि। एउटा भनेको एक्सेप्ट डाइनामिक फङ्सन आर्ग्युमेन्ट्स है। आर्ग्युमेन्ट्स, फङ्सन आर्ग्युमेन्ट्स भनेको के हो, यिनीहरू हो होइन। एक्सेप्ट डाइनामिक फङ्सन आर्ग्युमेन्ट्स भनेको चाहिँ डाइनामिक भनेको चाहिँ तपाईँले जतिवटा पनि जुन चाहिँ तपाईँलाई थाहा नै छैन, दुईवटा हुन पनि सक्छ, 200वटा हुन पनि सक्छ, 500वटा हुन पनि सक्छ, जतिवटा भयो भने पनि यसमा जतिवटा पठाउनु भयो पनि यसले सबै चाहिँ एक्सेप्ट गर्छ के डाइनामिक होइन। हो त्यो केसमा चाहिँ यस्तो रेस्ट अपरेटर युज हुन्छ है। अब अर्को भनेको सेपरेट नन एन्ड अननोन है अब्जेक्ट प्रोपर्टिज है। तपाईँलाई यसरी अब्जेक्ट छ अरे होइन। अब यसमा तपाईँलाई फ्युचरमा यस्तो हुन्छ क्या, फ्युचरमा यस्तो डेटाहरू अहिले पो यहीँ छ, के नन र अननोन भनिरह होला, के डाइनामिक भनिरह होला जस्तो लाग्यो होला, तर यस्तो डेटाहरू पछि डेटाबेसबाट आउँछ क्या है। अब डेटाबेस भनेको के हो त्यो पछिको सिरिजहरूमा बुझाउँला, तर यस अहिलेको लागि के बुझ्नु भन्दाखेरि यो डेटाहरू तपाईँलाई यसमा के आउँछ थाहा हुँदैन के, यो सबै अन्तै ठाउँबाट आउँछ के है। सो त्यतिखेर तपाईँलाई नेम र एज भन्ने थाहा छ, तर अरू के के आएको छ थाहा छैन भन्यो भने चाहिँ त्यतिखेर चाहिँ यो सेपरेट नन र अननोन अब्जेक्टहरू प्रपर्टिजहरूलाई छुट्याउन सजिलो हुन्छ भनेको के। जस्तै यो डेटा कतैबाट आएको छ अरे, तपाईँलाई एज र नेम चाहिँ थाहा छ अरे, त्यो बाहेक अरू के के आउँछ थाहा छैन अरे, त्यो सबै लिनु छ भने चाहिँ म के गरिदिन्छु भन्दाखेरि नेम र जे जे थाहा छ त्यो डिफाइन गर्छु है, अनि जे जे थाहा छैन त्यसलाई रेस्टमा राखिदिन्छु होइन, रेस्टले चाहिँ सबै लियो। ल साथीहरू, यो भयो स्प्रेड र रेस्टको बारेमा। अनि अलिकति रिक्याप गर्नुपर्दा चाहिँ स्प्रेडले चाहिँ अब्जेक्ट्स एरेजहरूको भ्यालुलाई एक्सपान्ड गर्छ है, जबकि रेस्टले चाहिँ ग्यादर गर्छ, मल्टिपल भ्यालुजहरूलाई एउटा कुरामा ग्यादर गर्ने काम गर्छ। I hope तपाईँहरूले यो एपिसोड पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएन, अलिअलि मात्र बुझेँ जस्तो लागिरहेको छ भने पनि that is fine, किनभने यो स्प्रेड र रेस्टले सुरु सुरुमा अलिकति कन्फ्युजन त गर्छ।
पछि प्रोजेक्टहरू गर्दै जाँदाखेरि चाहिँ अझै एकदमै क्लियर हुन्छ है। सो नआत्तिनु होला। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye.